आउने सम्भावना भएको कारणले हामी अन्य क्षेत्रको हाम्रो ऐतिहासिक सांस्कृतिक क्षेत्रको पहिचान गर्दै गर्दा पहिलो हाम्रो पहिचान दिने कुरा सरसफाइ हो। यो सरसफाइलाई हामीले पहिचान दिनुपर्छ। बाहिरी पाहुना आउँदाखेरि हामीले हाम्रो ठाउँको सरसफाइ गर्न यो हामीले सक्ने कामबाट सुरुवात गर्नु भन्ने उद्देश्यका साथ आज बेत्रावतीको यो उत्तरगया धामको यो भूगोलको सेरोफेरो, जहाँ अस्ति मात्र यो कौशे औँसीको टाइममा यहाँ तीर्थालु व्रतालु धर्मावलम्बीहरूले यो आफ्नो पितृ उद्धारको लागि आएर श्राद्ध गरेको ठाउँमा भएका फोहोरहरू अहिले हामीले देखिएका केही धेरै जस्तो अहिले उत्तरगयाको पट्टि यताबाट हेर्दा उतापट्टि धेरै फोहोरहरू खोलामा फालिएको छ। यसलाई भोलिबाटै आजैबाट यो खोलामा फोहोर फाल्ने क्रमलाई रोकौँ। विदुर नगरपालिकाले यो फोहोरको व्यवस्थापन गरेको छ। यो नगरपालिका भइसकेपछि हामीले हप्ताको 2 पटक यहाँ फोहोर उठाउने गाडी पठाएका छौँ र आज यो अभियान सँगसँगै हामीले यो जनवरी 1 यो दिनबाटै सुरुवात गर्नको लागि आज यो सार्वजनिक स्थानमा राख्ने डस्टबिनहरू राखिएको छ। स्रोतमै फोहोर छुट्याउने खालको यो हामीले त्यसमा स्टिकर टाँसेर यो कलर व्यवस्था गर्न नसकेकोले हामीले त्यो स्टिकर टाँसेका छौँ। कुन खालको फोहोर कुन ठाउँमा राख्ने भन्ने खालको यो डस्टबिन राखिएको छ। अब हामीले यो हाम्रो बस्तीबाट घरबाट निस्केका फोहोरहरूलाई खोलामा होइन, सार्वजनिक ठाउँबाट निस्केको फोहोरलाई सार्वजनिक व्यवस्थापन गर्नको लागि यो सार्वजनिक ठाउँमा राख्ने डस्टबिन व्यवस्थापन गरिएको छ भने हाम्रो आफ्नो घरबाट निस्कने फोहोरको लागि अब विदुर नगरपालिकाले हरेक घरमा दुई दुईवटा डस्टबिन व्यवस्था उपलब्ध गराउनेछ। त्यो डस्टबिन एकवटा तपाईँ घरपेटी आफैले नै त्यसको खरिद गर्नुपर्ने हुन्छ भने एउटा डस्टबिन विदुर नगरपालिकाले अनुदानको रूपमा उपलब्ध गराउनेछ। अनि भोलिबाट अब हामी एक महिनाभित्रमा घरमा उपलब्ध गराउने डस्टबिन उपलब्ध गराउनेछौँ र सँगसँगै सार्वजनिक स्थलमा राख्ने पानीका बोतल लगायत प्लास्टिकहरू राख्ने जाली खालको फलामको एउटा डस्टबिन पनि हामीले सार्वजनिक ठाउँमा राख्नेछौँ र त्यसलाई पुनः प्रयोगको लागि प्रयोग गर्न सहज होस्, जताततै त्यो प्लास्टिक जन्ने फोहोर देख्न नपरोस् भन्ने उद्देश्य हामीले विदुर नगरपालिकाले त्यो लक्ष्य लिएको छ। र घरमा बाँडिएको डस्टबिनबाट स्रोतमा फोहोर छुट्याउने, एउटा कुहिने फोहोर अर्को नकुहिने फोहोर, कुहिने फोहोरलाई भोलि प्राङ्गारिक मलको रूपमा त्यसलाई प्रशोधन गरिने लक्ष्य लिएको छ भने नकुहिने फोहोरको लागि त्यसलाई प्रशोधन गरेर त्यसलाई पुनः प्रयोगमा आउने गरी प्लास्टिक, सिसा तथा फलाम जन्ने वस्तुबाट फेरि त्यसलाई नगरपालिकाको आम्दानी पनि बनाउने र फोहोरलाई एउटा सफा बनाउने पनि एउटा आधारको रूपमा अघि बढाउने विदुर नगरपालिकाको लक्ष्य भएको हुनाले हामीले सुरुवातबाट आज यो सार्वजनिक स्थानमा राख्ने डस्टबिन व्यवस्थापन गरेका छौँ। मैले यो भोलिबाट हामीले अभियानको रूपमा अघि बढाउने कुरा यहाँहरू राख्दै विशेष गरी यो बेत्रावती रसुवा र नुवाकोटको सङ्गम यो सिमानाको स्थल पनि अनि उत्तरगया धामको रूपमा पनि भएको हुनाले विशेष हामीले यो सरसफाइको अभियानमा यो उत्तरगया धामलाई महत्त्वका साथ सरसफाइको रूपमा अघि बढाउनको लागि हामीले रसुवा उत्तरगया पालिकाका जनप्रतिनिधिज्यूहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। अस्तिको कार्यक्रममा पालिका प्रमुख उपेन्द्र लम्सालज्यू पनि आउनुभएको थियो। आज उहाँको कार्यव्यस्तताको कारणले उहाँ आउन भ्याउनु भएन भन्ने जानकारी पाइयो।
समापन सँगसँगै हामी फिल्डमा त्रिशूली नदीमा गएर सरसफाइ गर्ने कार्यक्रम रहेको छ। यस शुभारम्भ कार्यक्रम उपप्रमुख गीता कुमारी दाहालज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै बिन्दा अर्यालज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। राप्रपाका नेता तथा समाजसेवी।
शुभारम्भ भएको उपलक्ष्यमा जिल्ला समन्वय नयाँ बनाउन नसके पनि भएको कुरालाई सफा राख्ने अभियानबाट हामीले थालनी गरेका छौँ। किनभने हामीले नयाँ संरचनाहरू बनाउनलाई समय लाग्छ, तर भएको कुरालाई सफा गर्यौँ भने प्राकृतिक रूपमा त्यो जुन सुन्दरता कायम हुन्छ, त्यसको लागि शुभारम्भ गर्ने जुन उद्देश्यका साथ यहाँ विद्युत नगरपालिकाको प्रमुखज्यू, त्यसै गरी उपप्रमुखज्यू, जिल्ला समन्वय समिति उपप्रमुखज्यू, जिल्ला प्रशासन कार्यालयका सहायक प्रज्ञज्यू, हाम्रो 1 नम्बर तालिम केन्द्रका खेम सर, जबरजङ गणका उदय सर, प्रहरी प्रमुखज्यू, वडाध्यक्ष साथी। अब हामी आज नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भसँगै हामीले हाम्रो यो स्थानहरू, हाम्रो टोल, गाउँ, छरछिमेक, हाम्रो प्राकृतिक नदीहरू र यो धार्मिक स्थलहरूमा हामी कहिले पनि अब फोहोर हुन दिने छैनौँ र यसलाई सफा, निरन्तर सफा राख्नको लागि सबैले प्रण गर्दै यो कार्यक्रम अब सरसफाई कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु र यो अहिलेको यो औपचारिक यो उद्घाटन कार्यक्रम समापन भएको घोषणा गर्दछु। र अब सबैजनाले हामी अल्छी नमानिकन यो खोलामा भएको जुन हामी यो बजार क्षेत्रबाट देखिने यो पारीको भित्ताहरूमा भएको फोहोरहरू र यो नदीको तिरैतिर हामी सफा गर्दै एउटा टोली पारीबाट र अर्को टोली यो वारीबाट, यो दुईतिरबाटै हामी तल सफा गर्दै उत्तर गयाको जुन दोभान त्रिशूली नदी र यो बेत्रावती नदीको सङ्गम त्यहाँ उत्तर गया हामी सरसफाइ गरेर अगाडि बढ्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र दोस्रो हाम्रो अभियान भनेको अबको हामी 15 दिनमा फेरि त्रिशूली नदीको किनारमा रहेको राम मन्दिर, त्रिशूली खोलाको छेउ, त्यसपछि देवीघाटको जाल्पा मन्दिर, सिमचौर, इन्द्राणी लगायतका जहाँ सहरीकरण बढ्दै गइरहेको र खोलाको किनारमा बढी बस्तीहरूले एट्याचमेन्ट भएको स्थानहरूको अवलोकन गर्दै स्थलगत अवलोकनको क्रममा आवश्यकताको आधारमा कहाँ कुन स्थानमा हामीले कति गते सरसफाइ गर्ने भन्ने खालको कुराहरूमा सबैले हामी नेतृत्व गर्नेछौँ र सहजीकरण र यसको सहयोगको लागि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न वित्तीय संस्थाहरू, उद्योग वाणिज्य सङ्घ लगायतका सबैलाई म समाहित हुन आह्वान गर्दै यो कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद। जनाएर हामी सबै नागरिक भएको परिचय दिउँ भन्ने म आग्रह गर्न चाहन्छु। र यहाँ तीनवटा प्रतिबद्धता पत्रहरू छन्, हामी सबैले वाचन गरौँ। म मेरो घरबाट निस्केको फोहोर मैला त्रिशूली नदी र यसको वरपर विसर्जन नगरी सभ्य र शिक्षित नागरिकको परिचय दिनेछु। मेरो घरबाट निस्केको ठोस फोहोर मैला, तरल तथा लेदोजन्य फोहोर म आफै सुरक्षित व्यवस्था।
मान्छेले भोलिदेखि फोहोर नगरिदिएर सफा गर्नै पर्दैन नि। आज एकदिन सफा गरेर भोलिदेखि ल्याएर फेरि त्यही ताल हो ल्याएर हालिदिइहाल्छ।
अनि कसैले पनि फोन गर्नु भएन नि त्यसरी।
त्यही त भने आज सफा गर्यो भोलिदेखि फेरि ल्याएर यही ताल गरिदियो भने के मतलब हो सफा गरेको? यसो फोहोर ल्याएर बोराका बोरा ल्याएर खोला फालेछ ऊ, अनि यहाँको मान्छे ल हेर्नु त फोहोरै नगरे त सफा गर्नै पर्दैन। चेतना जाग्छ कि गर्नुहुन्न भन्ने थाहा हुन्छ कि भोलिदेखि। अब हेरौँ, नदी सफा हुने भयो भने त हाँस्यो। त्यो सफा खानै हुने पानी हो नि यो,
ए।
खानै पानी हो नि यो, खान्छ त यो सफा सफा हो, फिल्टर भएर आउँछ। होइन अब यो फोहोर नगरिदिनु भने त यही पानी खानुहुन्छ नि। यो फोहोर गरिदिन्छ नि कसले खान्छ?